हामी एकदमै यहाँनिर गुपचुप बसिरहेको छौँ।
हजुर।
अनि एकदमै प्रहरीको दमन चाहिँ हाम्रो धरानमा चाहिँ एकदमै तीव्र देखिएको छ।
हजुर।
अनि अब ऊ होटलहरू सबै छापा मार्दैछ भन्ने समाचारहरू आएको छ साथीहरूबाट।
हजुर।
यहाँ चाहिँ प्रहरी एकदमै धेरै तैनात गरिएको छ।
हजुर।
हाम्रा साथीहरूको शीर्ष नेताहरूको फोनमा चाहिँ डिएसपीको फोन आएको आएकै छ, एसएसपी डिएसपी इन्सपेक्टरको फोन तैनात आएको आएकै छ, कता हुनुहुन्छ भनेर।
हजुर।
एकदमै धेरै राज्यको चाहिँ आतङ्क छ। त्यहाँनिर शान्तिपूर्ण धरना बसेको थियौँ।
हजुर।
अनि शान्तिपूर्ण धरना त्यही हाम्रो 11 बजेदेखि 2 बजेसम्मको हुन्छ, सधैँ थियो होइन सेड्युल।
हजुर।
अस्ति 29 गतेदेखि 9 गतेसम्म गर्ने भन्ने थियो र त्यसमा हामी शान्तिपूर्ण बसिराखेका थियौँ।
हजुर।
म पनि त्यही थिएँ। अनि मलाई त्यो कालो मोसो दलेको पनि थाहा भएन होइन।
हजुर।
अनि भरे के भयो भने अनि हामी त्यो धरना सक्यौँ। अनि हाम्रो एकजना भाइले चाहिँ भन्नु दिदी जाउँ चुम्लुङतिर भनेर भन्नु।
हजुर।
अनि चुम्लुङ जाँदाखेरि त पुरै प्रहरीले हामीलाई पिछा गर्यो कि।
ए हजुर।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हामी एकदमै यहाँनिर गुपचुप बसिरहेको छौँ।
हजुर।
अनि एकदमै प्रहरीको दमन चाहिँ हाम्रो धरानमा चाहिँ एकदमै तीव्र देखिएको छ।
हजुर।
अनि अब ऊ होटलहरू सबै छापा मार्दैछ भन्ने समाचारहरू आएको छ साथीहरूबाट।
हजुर।
अनि ग्लोबल आइएमईमा चाहिँ ब्याङ्कमा चाहिँ हामी शान्तिपूर्ण धरना बस्थ्यौँ, त्यहाँ चाहिँ प्रहरी एकदमै धेरै तैनात गरिएको छ।
हजुर।
हाम्रा साथीहरूको शीर्ष नेताहरूको फोनमा चाहिँ डिएसपीको फोन आएको आएकै छ, एसएसपी डिएसपी इन्सपेक्टरको फोन तैनात आएको आएकै छ, कता हुनुहुन्छ भनेर।
हजुर।
एकदमै धेरै राज्यको चाहिँ आतङ्क छ यो अहिले चाहिँ धरानमा।
हजुर। अब हिजोको अलिकति अब घटनाको अलिकति प्रारम्भिक समयदेखिको एकचोटि जानकारी गराइदिनुहोस्। त्यहाँ एकजना जो केबलकार पक्षधर अर्थात् पदम चेन्जी माबो माथि चाहिँ एक हिसाबले जो पहिचानवादी अर्थात् मुकुमलुङ पक्षधारीहरूले चाहिँ उहाँमाथि एक प्रकारको त्यो अब कालो मोसो दल्ने कार्य भइसकेपछिको घटनाकै एउटा प्रतिशोधको रूपमा यो बेलुकाको लागि लिन सकिन्छ कि जस्तो लागिरहेछ। त्यो कार्यक्रमदेखिको एकचोटि हिजो दिनभरिको एकचोटि घटनाक्रम एकचोटि बताइदिनुहोस् न, भएको चाहिँ के हो खासमा?
खासमा भएको चाहिँ हामी चाहिँ त्यहाँनिर शान्तिपूर्ण धरना बसेको थियौँ।
हजुर।
अनि शान्तिपूर्ण धरना त्यही हाम्रो 11 बजेदेखि 2 बजेसम्मको हुन्छ, सधैँ थियो होइन सेड्युल।
हजुर।
अस्ति 29 गतेदेखि 9 गतेसम्म गर्ने भन्ने थियो र त्यसमा हामी शान्तिपूर्ण बसिराखेका थियौँ।
हजुर।
म पनि त्यही थिएँ। अनि मलाई त्यो कालो मोसो दलेको पनि थाहा भएन होइन।
हजुर।
अनि भरे के भयो भने अनि हामी त्यो धरना सक्यौँ। अनि हाम्रो एकजना भाइले चाहिँ भन्नु दिदी जाउँ चुम्लुङतिर भनेर भन्नु।
हजुर।
अनि चुम्लुङ जाँदाखेरि त पुरै प्रहरीले हामीलाई पिछा गर्यो कि।
ए हजुर।
हामी माथि लाग्दा प्रहरी माथि नै आयो। अनि ओहो यो के हो यस्तो भन्ने मलाई चाहिँ अलिकति लाग्यो, मनमा सस लाग्यो। अनि भरे त प्रहरीहरूले एकदम फोन गरेको गरेकै, डिएसपीले फोन गरेको गरेकै गर्नु थाल्यो। ए डिएसपी होइन, इन्सपेक्टरहरूले फोन गरेको गरेको गर्नु थाल्यो।
हजुर।
अनि हामी चुम्लुङ भवनमै रह्यौँ। म पनि अब साथीहरूलाई भाइहरूलाई अप्ठ्यारो पर्दाखेरि कता छोडेर जानु भनेर मन मानेन।
हजुर।
अनि हामी त्यही चुम्लुङ भवनमै बस्यौँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ चुम्लुङ भवनमा अब भाइहरूले ढाँटे, हामी अरूतिर छौँ, इटरी छौँ, कता कता छौँ भनेर उहाँहरूले चाहिँ त्यो प्रहरीहरूले चाहिँ त्यो ट्र्याक गरेको थियो होला बाटो, त्यो अब लोकेसन ट्र्याक गरेको थियो, किन हो अनि तपाईँलाई तपाईँ भएकोमै लिन आऊ त भनेर भन्ने हो, यस्तो यस्तो गर्न थाल्यो।
ए हजुर।
अनि हामीलाई एकदम दबाब आतङ्क भयो। अनि त्यहीँ बस्यौँ। अनि अब के गर्ने कसो गर्ने भन्ने कुराहरू भयो। अनि त्यतिकै बसिरहेको थियौँ। अनि भरे चाहिँ राति 11:30 बजे चाहिँ त्यसरी चाहिँ प्रहरी आएर त्यहाँ ढोका खोल्नु लगाएर, चुम्लुङ हिमको ढोका खोल्नु लगाएर अनि टर्च सर्च पनि पुरै बोकेर आएको रहेछ।
हजुर।
अनि हामीले चाहिँ माथिबाट च्याउँदै थियौँ क्या, माथिबाट प्रहरीलाई च्याउँदै थियौँ।
हजुर।
अनि भरे त अनि माथि आएर त ए आयो नि, माथि नै चढ्नु थाल्यो। अनि माथि चढेर ढोका खोल खोल भनेर भन्नु थाल्यो होइन।
हजुर। हजुर।
लाइटले पुरै रुममा चाहिँ हामी बसेको रुममा चाहिँ लाइट देखाएर गर्नु थालेपछि हामी अब लुकेर बसेको चुको लागेर होइन, त्यो सम्भव नभएपछि चाहिँ अनि हामीले पनि अनि लाइट बालेर चाहिँ ढङढङ कराएर मैले चाहिँ लाइभ गर्न थालेको हो क्या त्यहाँदेखि चाहिँ, नत्र हामीले लाइभ गरेको थिएनौँ होइन।
हजुर। हजुर।
अनि त्यो अवस्था भएपछि चाहिँ हामीले लाइभ गरेको हो।
हजुर। त्यहाँ चाहिँ त्योभन्दा अगाडि जो जुन त्यो मोसोको काण्ड छ नि, त्यसको बारेमा कति जानकारी छ हजुरलाई?
मोसोको काण्ड चाहिँ मलाई केही थाहा थिएन, त्यहाँ चाहिँ अब खोइ कता हो, मलाई त त्यो केही जानकारी पनि थिएन। भरे अब हेर्दा समाचारहरू हेर्दा चाहिँ त्यहाँ कुन होटलमा उनीहरूको कार्यक्रम रहेछ, अनि त्यहाँ चाहिँ अब धरानको असन्तुष्ट अब जे त्यो जथाभावी बोल्नेलाई चाहिँ अब यसो चाहिँ अलिकति त अब होइन धराने जनताले चाहिँ अलिकति त्यो स्वागत गरेको हो।
हजुर। हो, चेतावनी। हजुर।
त्यो त अब त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा थिएन है।
हजुर। भनेपछि हजुर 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 हजुर
अनि अर्को कुरा चाहिँ हजुर मलाई चाहिँ यो लागिरहेको छ अहिले चाहिँ यो ग्लोबल आइएमईमा जुन हामीले धरना, शान्तिपूर्ण धरना बसेको थियौँ, त्यसले चाहिँ एकदम प्रभावकारी काम गरिरहेको थियो, जनतामा चेतना आउँदै थियो र पुरै ग्लोबल आइएमई ब्याङ्कबाट खाता खोल्नेहरूको सङ्ख्या वृद्धि भइरहेको थियो होइन।
हजुर हजुर
र त्यसलाई पनि योजनाले चन्द्र ढकालकै योजना हो यो पदम चेन्जी धरान ल्याउने पनि जस्तो मलाई अहिले चाहिँ लागेको छ। किन भन्दाखेरि अहिले हाम्रो पदयात्रा थियो नि त अब 6-7 गते, त्यसलाई पनि बिथोल्नको लागि यहाँ होइन।
हजुर। 6 गतेदेखि।
अनि यहाँ चाहिँ त्यो जुन चाहिँ प्रभावकारी ग्लोबल आइएमई ब्याङ्कको चाहिँ जुन चाहिँ प्रभावकारी रूपमा गएको म्यासेजलाई चाहिँ उल्लङ्घन गर्नको लागि चाहिँ चन्द्र ढकालहरूले नै त्यो पदम चेन्जीलाई जबरजस्ती त्यहाँ ल्याएर चाहिँ त्यो जुन चाहिँ घटना घटाइएको जस्तो मलाई लागिरहेको छ अहिले चाहिँ।
ए, त्यहाँ चाहिँ जस्तै पदम चेन्जीहरूले चाहिँ खासमा त्यहाँ के गर्न खोजिरहनु भएको थियो, प्रेस मिट गर्न खोजिरहनु भएको थियो भन्ने कुरा पनि केही सुन्नमा आएको छ। वास्तविकता चाहिँ वास्तवमा त्यसो भए तपाईँलाई त्यति धेरै यसको बारेमा जानकारी भएन है?
त्यसको बारेमा मलाई केही पनि जानकारी छैन। हामी चाहिँ शान्तिपूर्ण धरना बसिरहेको थियौँ, त्योदेखि बाहेकको मलाई त्यहाँ कहाँनिर आएको त्यो केही पनि थाहा छैन सर।
हजुर। ए हजुर। भनेपछि त्यसपछि तपाईँहरू चुम्लुङहिम जानुभयो, त्यहाँ चाहिँ तपाईँहरूलाई प्रहरीले फलो गर्दै आयो, त्यो राति 12 बजी लगभगको कुरा हो होइन?
हजुर।
हजुर। भनेपछि उहाँहरू प्रहरीहरू आइसकेपछि चाहिँ अब तपाईँहरू भित्रै हुनुहुन्थ्यो, बाहिरबाट प्रहरीहरूले तपाईँहरूमाथि चाहिँ एक हिसाबले धरकपडै गर्न खोजेको जस्तो देखिन्छ। केही भयो तपाईँहरू अब तपाईँहरू भित्र रहनुभयो, उहाँहरू चाहिँ बाहिरबाट रहेर केही त्यहाँ वार्ता अथवा संवादहरू के रह्यो, उहाँहरूले केही भन्नुभयो?
भन्दै हामीलाई धम्कीपूर्ण खालके आवाजहरू पनि आएको थियो होइन।
हजुर।
पछि चाहिँ अनि हामीले लाइभ गर्नु थालिसकेपछि एउटा आतङ्कै हामीलाई पारेको थियो नि अब होइन। एउटा 11 साढे 11 बजेको अवस्थामा मान्छे मस्त निन्द्राको बेलामा होइन त्यसरी चाहिँ प्रहरी आउनु, अनि त्यो त अनि एकदमै होइन अब हामीलाई कस्तो कस्तो झुटो मुद्दाहरू लगाउने हो कि के गर्ने हो कि भन्ने एकदमै डर त्रासहरू चाहिँ फैलिएको थियो क्या धरानमा हिजो चाहिँ।
हजुर। हजुर हजुर। त्यसपछि केही समय केही घन्टा चाहिँ भित्र बाहिर एक हिसाबको तर्क वितर्क जस्तै रह्यो होइन, तपाईँहरूले पनि एक हिसाबले भित्रबाट।
एकदमै 10-15 मिनटभन्दा आधी घन्टै यति तर्क वितर्क भयो होइन, एकदमै हामीलाई त तनाव भयो। आधी घन्टाभन्दा बेसी चाहिँ हामीलाई एकदम तनाव भयो।
हजुर
अनि अब सबै पत्रकारहरू आउनु भइसकेपछि मात्रै हामी चाहिँ अब त्यहाँदेखि अलिकति राहत मिल्यो हामीलाई।
हजुर
यो के अरे अनि उनीहरू त्यस पछाडि चाहिँ प्रहरी प्रशासनहरू ब्याक सरेर गए होइन, ब्याक सरेर गए, उनीहरू त्यहाँबाट चाहिँ हटे।
हजुर
तर फोटोहरू त तपाईँहरूले सम्पूर्ण देख्नुहुन्छ, त्यहाँ माथि चुम्लुङ माथि नै चढेको, हाम्रो कोठाइको अगाडि चढेकोहरू, हामीलाई ढङढङ गरेको फोटोहरू त प्रशस्तै मात्रामा छ।
हजुर
र हामीलाई चाहिँ रातभरि पनि त्यहाँ प्रहरीको चाहिँ भ्यानहरू अगाडि तैनात बसेर चाहिँ त्यसरी चाहिँ हामीलाई एकदमै तनावपूर्ण नै रातभरि राखेको छ र हामी रातभरि सुतेको पनि छैनौँ, एकदम रातभरि हामी सुत्न सकेको छैनौँ।
हजुर। त्यसपछि हजुर, अनि त्यसपछि चाहिँ तपाईँहरू चुम्लुङहिम अथवा जुन जहाँनिर तपाईँहरू बसिरहनु भएको थियो त्यहाँबाट चाहिँ तपाईँहरू कति बजे अथवा कतिखेरतिर तपाईँहरू त्यहाँबाट बाहिरिनु भयो?
त्यस पछाडि अहिले अब हामीले चाहिँ अहिले 10 बजेतिर होला हामी त्यहाँदेखि चाहिँ यो चाहिँ अब यहाँ चाहिँ सुरक्षित छैनौँ हामी होइन।
हजुर
हामीलाई चाहिँ अब म त होइन, मलाई त त्यस्तो मैले त आखिरमा काम पनि बिगारेको थिइनँ। मैले चाहिँ अब दाईहरूलाई अब अन्याय भयो, अत्याचार भयो भनेर अब यस्तो अप्ठ्यारो परेको बेलामा साथ दिनुपर्छ भनेर मात्रै म चाहिँ त्यहाँ रहेको थिएँ।
हजुर हजुर हजुर
मैले चाहिँ कुनै काम पनि बिगारेको थिइनँ। त्यसले गर्दा मलाई भन्दा पनि हाम्रा शीर्ष नेता र भाइ बहिनीहरूलाई चाहिँ अलिकति अब साथ सहयोग गर्नुपर्छ भनेर मात्रै बसेको थिएँ। अनि उहाँहरू चाहिँ अब त्यहाँ सुरक्षित हुनुहुन्न हाम्रो शीर्ष नेताहरू भनेर चाहिँ त्यहाँदेखि चाहिँ हामी बाहिरिएको।
हजुर। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।